यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खाल्टी खनेको चाहिँ यहाँ रहेछ। यहाँनिर यो बाटी खोल्न बाँकी।
गाई बाँधेकोदेखि कहाँ लास गाडेको अरे? पूर्वमा गाड्यो भन्यो, भेटिएको छैन।
यहाँ चाहिँ सब भेटिन्छ भेटिँदैन थाहा छैन, तर यहाँ चाहिँ अब कति बजीसम्म खोज्नुहुन्छ प्रहरीहरूले? अब त्यहाँ त्यत्रो समयसम्म खोजियो, फेरि
टाउको देखियो, टाउको देखियो, प्लास्टिक देखियो।
के को सूचना, कसले सूचना दिएर फेरि यहाँ चाहिँ सब खोज्नका लागि काम भइरहेछ?
त्यो अगाडि आउनुभयो।
प्रहरीहरूले नि खबर छ।
अहिले यतिखेर म यहाँनिर बाह्रदशी गाउँपालिकाको 6 नम्बरमा यतिखेर आएको छु। 4 महिना अगाडि जुन लासलाई चाहिँ यहाँ गाडिएको भन्ने सूचना पाएपछि हिजो अस्तिदेखि खन्ने कार्य भइरहेछ, खोजी कार्य। र अहिले यतिखेर फेरि हामी यहाँ आउँदाखेरि चाहिँ यतिखेर केही पनि कामहरू भएको छैन भने यहाँ आएर हामीहरूले बुझ्दाखेरि अब फेरि जुन राति बिरिङ खोला पारिपट्टि सब गाडिएको छ भन्ने कुरा भएर फेरि त्यहाँ खन्न गएको थियो जेसिबी, तर राति केही नभेटेपछि फेरि फर्किएको थियो भने त्यही ठाउँमा फेरि अहिले सब खोज्नको लागि जेसिबीहरू गएर र पुलिस प्रशासनहरू सबै गएर खोजी कार्य भइरहेछ। अब फेरि यहाँबाट हामी चाहिँ बिरिङमा जाँदैछौँ, त्यही पहिलेको ठाउँमा। यहाँ चाहिँ यत्रो खन्दाखेरि देखियो नि मलाई होइन, अझै वडा हो। यहाँ चाहिँ यत्रो खन्दाखेरि पनि जेसिबीबाट खन्दाखेरि त्यहाँ नभेटेपछि त्योभन्दा अगाडि चाहिँ फेरि यहाँभित्र कोठा मुनि खनियो, खन्दाखेरि त्यहाँ नभेटे पछाडि यहाँ फेरि खनियो र यस पछाडि फेरि अहिले बेलुका चाहिँ राति बिरिङ खोला पारी त्यहाँ गएर खोज्दाखेरि त्यहाँ भेटिएन र फेरि अहिले यहाँ हामी आएको छौँ। अब यहाँ खनिरहेको छ भनेर खबर पाए पछाडि यहाँ आउँदा नभएपछि फेरि यहाँबाट हामी अब बिरिङ खोलातर्फ जाँदैछौँ। तपाईँले हामीलाई कहाँबाट हेरिराख्नु भएछ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अब हल्का थोरै यता हेर्नु। यो नयाँ बाथरुम तयार भइरहेको है,
हजुर।
कोही भन्छ यहाँ छ भन्छ, यहाँबाट खाल्टी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खाल्टी खनेको चाहिँ यहाँ रहेछ। यहाँनिर यो बाटी खोल्न बाँकी यहाँ छ। यता आउनु, छिटो आऊ। अब यता ल देखिन्छ, यतापट्टि थोरै भेटेको भयो।
हुन्छ।
नरोकिकन आऊ ल,
हुन्छ।
निस्किदेऊ।
अफ गरिदिउँ।
अहिले हामी यहाँ राजेश हजामलाई यहाँ गाडिएको छ भनेर प्रहरीहरूले सूचना पाएपछि यहाँ प्रहरीहरूसँग स्थानीयसँग हामी अहिले सबलाई लुकाएर राखिएको ठाउँमा हामी अहिले यतिखेर आएका छौँ। यहाँदेखि उता चाहिँ हामीहरूलाई कोही पनि हामीहरू जान नपाएको कारणले तपाईँहरूलाई हामी यहाँबाट देखाउन गइरहेछौँ। यहाँ यत्रो ठुलो एरियामा चाहिँ अब कसरी सम्भव होला यहाँबाट प्रहरीहरूले निकाल्नका लागि। यहाँ चाहिँ केही समय जेसिबीले खनेपछि, उत्खनन गरेपछि यहाँ चाहिँ केही पनि नभेटेपछि फेरि अहिले यहाँबाट जेसिबी फर्किएको छ र फेरि खोजी कार्य भोलि हुने जानकारी आएको छ। अब हामी यहाँबाट फेरि फर्कँदैछौँ। जेसिबी आउँदैछ।
गर्दै हामीले सुनेअनुसार, जानकारी पाएअनुसार जस मृतकलाई यहाँ ल्याएर पुगेको कुरा हामीले सुनेका छौँ। अनि त्यसै जारीमा हामी जेसिबी ल्याएर यहाँ अहिले खन्ने जारी भइरहेछ।
हजुर,
अब सायद यहाँ फिक्स लोकेसन यहीँ हो या कहाँ हो त्यो त अब भन्न सकिएन, खन्ने जारी नै छ। तर सुनाइअनुसार यहीँ नै राखिया हो भन्ने कुरोहरू हामीले प्राप्त पाएका छौँ।
यो चाहिँ कति नम्बर पर्दो रहेछ त?
यो हाम्रो 7 नम्बर पर्छ होला सायद, बाह्रदशी गाउँपालिका नै पर्छ यो।
यो 7 नम्बर है। यहाँ चाहिँ प्रहरीहरूले कत्रो एरिया चाहिँ कम्पाउन्ड गर्नुभएको छ यहाँनिर।
कम्पाउन्ड फिक्स यहाँ एरिया लगाइसक्नु भएको छ उहाँले, उहाँदेखि हामीलाई भित्र जान प्रवेश गर्न निषेध छ। हामी जाने कोसिस पनि गरिरहेका छैनौँ। अब यहाँभित्र कतिसम्म खन्ने हो, के खन्ने हो, त्यो ठोस हामीले पनि पत्ता लगाउन सकेका छैनौँ, यहाँ भन्न सकिरहेको छैनौँ।
तपाईँहरूलाई कस्तो लाग्छ, यहीँ लास लुकाएर गाडेर राखिएको छ?
जहाँसम्म अब आश छ या घरमा पनि खोज तलास गर्यो, त्यहाँ पनि भेटेन। अब उहाँको कुरा अनुसार एक प्रहरीले दुई तिनजनालाई पक्राउ गरेर यहाँ अनुसन्धान गर्दा गर्दै यहाँसम्म ठाउँ देखाएको भन्ने कुरा हामीले जानकारी प्राप्त पाएका छौँ। सायद हुनसक्छ यहीँ हामीलाई आश पनि छ, सायद यहाँ पाइयोस् भेटियोस्, योभन्दा अरूतिर नजान परोस् त्यो
यो जेसिबीले चाहिँ कति बजीसम्म चाहिँ खन्ने कुरा छ? बा केही समय मात्रै खनेर फेरि बन्द गर्ने हो कि बिहानसम्म खन्ने कुरा आएको छ कि उत्खनन गर्ने के कुरा आएछ?
यो कुरो त अब जेसिबी हामी ड्राइभर सरसँगै कुरा गर्दा मात्र थाहा हुन्छ अब कतिसम्म खन्ने हो, कति बेलासम्म खन्ने हो, कति टाइमसम्म लाग्ने हो।
हेलो, यहाँ जनप्रतिनिधिहरू कोही आउनुभएको छैन त?
तर हामीलाई जहाँसम्म प्राप्त सुनेअनुसार, भनाइअनुसार, कुराअनुसार जस लगभग केही बेरसम्म खन्ने जारी नै हुन्छ, त्यहाँसम्म खन्छन् होला सायद यो एरिया।
यतिखेर अहिले फेरि हामी यहाँ 12 दशैं 7मा आएको छौँ। यहाँबाट चाहिँ जेसिबीहरू र प्रहरीको भेनहरू आउन नसकेको कारणले दुर्गापुरबाट हामीहरू घुमेर फेरि अहिले यहाँ चाहिँ अब राजेश हजामको चाहिँ लासलाई, शवलाई चाहिँ गाडेर राखिएको छ भन्ने सूचना पाए पछाडि हामीहरू यहाँ आएको छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रहरीहरू यहाँदेखि यता घेरा लागेको छ भने यहाँबाट चाहिँ कोही अन्य कोही पनि भित्र जान पाएको छैन। के उहाँको लास भेटिन्छ त यहाँ छ त? अब त्यसै कुराको लागि हामी बुझ्नको लागि यहाँ आएछौँ। जहाँसम्म लाग्छ अब कति बजीसम्म थोरै आइदिनु न, बोल्दा आइदिनु त, आइदिनु न। यहाँ चाहिँ कति बजीसम्म चाहिँ लास केही खोज्ने कार्यहरू के थाहा छ, केही बुझ्नुभएको छ?
त्यो खोइ अहिलेसम्म त खै केही बुझेको छैन।
तपाईँ यहाँको स्थानीय हो?
होइन, म उतैको हो।
उताको यहाँ चाहिँ जनप्रतिनिधिहरू कोही आउनुभएको छैन यहाँ?
उहाँ।
चाहिँ सब भेटिन्छ भेटिँदैन थाहा छैन, तर यहाँ चाहिँ अब कति बजीसम्म खोज्नुहुन्छ प्रहरीहरूले? अब त्यहाँ त्यत्रो समयसम्म खोजियो, फेरि यहाँ आएर खोजिएको छ, यहाँ लास भेटिन्छ भेटिँदैन। अब हामी तपाईँहरूले कहाँबाट हेरिराख्नु भएछ तपाईँले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला यो भिडियो धेरैभन्दा धेरै ठाउँसम्म। अहिले चाहिँ हामी यहाँ अब सिरुघारी काँसघारीमा यसरी आइरहेछौँ।
मार्ने केटाको बाउ।
ठिक छ, यहाँको बारेमा केही कुरा बताइदिनुहोस् न। कति बजीदेखि चाहिँ यहाँ फेरि शव खोज्न सुरु भयो है? अस्तिको दिन चाहिँ, अस्ति राति चाहिँ अब शव यहाँ भेटिएन र फेरि अहिले चाहिँ के को सूचना, कसले सूचना दिएर फेरि यहाँ चाहिँ शव खोज्नका लागि काम भइरहेछ?
त्यो अगाडि आउनुभयो।
प्रहरीहरूले नि खबर छ एरियामा छ भनेर आज 8 बजीदेखि, आज बिहान 8 बजीदेखि अहिलेसम्म त एउटा जेसिबी थियो, अहिले चाहिँ अर्को पनि ल्याएर प्रहरीहरूले खनिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन।
8 बजीदेखि।
अहिलेसम्म चाहिँ भेटिएको छैन।
तपाईँलाई के भेटिन्छ जस्तो लाग्छ यहाँनिर शव?
आज भेट्नुपर्ने अब प्रहरीहरूले पनि यहाँनिर यति मिहिनेत गरिराख्नु भएको छ, त्यो गरिराख्नु भएको छ, भेटिनलाई नै होला। अब उता भित्रको त हामीलाई थाहा हुँदैन।
हत्या गरेर चाहिँ, हत्या गर्ने व्यक्ति चाहिँ फरार विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ विदेशबाट चाहिँ प्रहरीलाई चाहिँ सूचना दिएको भन्ने कुरा आएको छ नि, यहाँ चाहिँ लोकेसन हो भनेर विदेशबाट फोटो पठाएको भन्ने कुरा आएको छ, के हो यो कुरा?
हजुर, विदेशबाट। हजुर, यहाँबाट चाहिँ यहाँ जहिले यहाँ चाहिँ लास यहाँ काठमाडौँ ल्याउँदा पुर्दा चाहिँ टाढाबाट चाहिँ फोटो खिचेको रहेछ भन्ने कुरा चाहिँ आयो।
हजुर, त्यो चाहिँ आयो।
टाढाबाट फोटो खिचेको रहेछ। अनि सरहरूलाई चाहिँ हालिदिनु पर्छ ती विदेशबाटै। अनि सरहरूले पनि अघिदेखि चाहिँ मिहिनेत धेरै नै गरिराख्नु भएको छ। त्यसको लागि कहाँबाट खिचेको कहाँनिर छ भनेर उहाँ सरहरूले पनि कोसिस गरिराख्नु, जारी नै कोसिस जारी नै छ, तर अहिलेसम्म चाहिँ भेटिएको छैन।
अहिलेसम्म चाहिँ कतिजनालाई चाहिँ प्रहरीले अनुसन्धानका लागि लानुभएको छ?
देवर त अब बाहिरै छ, विदेशमै छ, त्यहाँबाट खबर गर्छ। अनि त्यो लेडिसलाई अनि भतिजालाई अनि एउटा थापा भन्ने कि के भन्ने चाहिँ हजुर एउटा केटा
अहिले यहाँ चाहिँ हत्या गर्नेको चाहिँ बाबा पनि यहाँ आउनु भएको छ भन्ने उहाँ पनि हुनुहुन्छ अहिले।
यहाँ बुवा हुनुहुन्छ, हत्या गर्ने बुवा हुनुहुन्छ। हजुर।
यहाँबाट यति धेरै खनिसकेको छ। आशा गरौँ आज शव भेटिन्छ भनेर।
तपाईँको छोरा कुन छोरा कहाँ छ अहिले? ऊ दुबईमा।
दुबई
कहिले गएको?
2.5 महिना।
2.5 महिना। तपाईँ कहाँ बस्नुहुन्थ्यो?
घर
त्यो जुन तपाईँको छोराको घर जहाँ हत्या भएर चाहिँ लास गाडियो त्यहीँ बस्नुहुन्थ्यो?
अलिकति यहाँ मुल
यता आउनुहुन्थ्यो? तपाईँ कहिले कहिले जानुहुन्थ्यो? लास त्यो हत्या भएको दिन जेठ 15 गते तपाईँ त्यहाँ जानुभयो?
जानुभयो।
तपाईँ जानु भएन? हत्या भएको कुरा कहिले थाहा पाउनु भयो? तपाईँले थाहा पाउनुभयो?
घर पायो।
थाहा पाउनु भएन? मान्छे हराएको कुरा तपाईँले हेर्नुभयो मिडिया आउँदै अनलाइन टेलिभिजन? राजेश हजम हरायो भनेर समाचारहरू हेर्नुभयो? त्यति बेला हेर्नुभयो। आज यो टाङटिङको यो बगरमा राजेश हजमको, ए टाङटिङ बिरिङ, यो टाङटिङ बिरिङ खोलाको बगरमा राजेश हजमको लास उत्खनन गरिँदैछ।
टाङटिङ होइन, बिरिङ खोला, बिरिङ खोला।
छोराले विदेशबाट के भन्यो अरे?
यहाँबाट फोन गर्दाखेरि यहाँ छ यहाँ छ भनेर त्यो भिडियोमा देखायो, भिडियो मोबाइलमा भिडियोमा देखायो।
लासमा देखायो पछि ए भिडियोमा देखायो, ए भिडियोमा देखाएर के भन्यो?
गाई जहाँ बाँधेको थियो त्यहाँदेखि पूर्वपट्टि र त्यो
तपाईँको गाई कहाँ कहाँ बाँधेको यो बगरमा? बिरिङको कहाँ कहाँ बाँधेको?
यहीँ बाँधेको।
यहीँ बाँधेको गाई, गाई बाँधेकोदेखि अब आइपुग्न आँट्यो। गाई बाँधेकोदेखि कहाँ लास गाडेको अरे?
पूर्व
पूर्वमा गाड्यो भन्यो, भेटिएको छैन।
होइन, बिहानदेखि खन्दै
बिहानदेखि खनेको खनै। तपाईँको कान्छा छोरा चाहिँ कहिले गएको विदेश?
2.5 महिना भयो।
मैले हत्या गरेकै हो राजेश हजमको भनेर स्वीकारिसक्यो।
सिकारी
भनेपछि उसले यहाँ लास चाहिँ ल्याएर यो बिरिङको बगरमा गाडेको।
गाडी
कुन दिन गाडेछ? जेठको कति गते?
15 गते के म घटना गरेँ।
15 गते मारेको, घटना गरेर तिरी घरमा पुर्यो बेलुका। अनि कति गते यता लास सार्यो छोराले?
खोइ अब उसको मुखबाट त सुन्दैछु, सुनेको छैन। मान्छेहरू भन्छ 3 दिन
3 दिन पछि लास सार्यो। राजेश हजमको लास यता ल्याएर यो बिरिङको यो तपाईँले गाई बान्ने गोरु बान्ने बगरको पूर्वपट्टि लास उसले यहाँनिर ल्याएर दबायो।
राखेर।
को को भएर राख्यो अरे लास?
ऊ त भन्छ म एक्लै ल्याएँ मोटरसाइकलमा भन्छ।
एक्लै ल्यायो मोटरसाइकलमा। कसरी ल्यायो मोटरसाइकलमा?
खोइ अब उसले
कति बेला ल्यायो अरे?
अब त त्यो उसैलाई थाहा छ।
तपाईँलाई सुनाएन? जस्तो तपाईँको छोरा गणेश कि के अरे गुड्डु, गुड्डु कुन देश गएको छ अहिले? दुबईमा। अनि मैले यसरी मान्छे मारेँ, राजेश हजमलाई मारेँ बुवा, मारेर मैले पुरेको छु, बिरिङको बगरमा पुरेको छु भनेर बेलुका तपाईँलाई सेयर गरेन?
गरेन।
कहिले गरेन? दर्शक पनि हामी सँगै रहनु होला। यति बेला चाहिँ अभियुक्तको बुवालाई पनि हामीले मिडियामा ल्याएका छौँ। दर्शक पनि हामीले दुवै पक्षको बराबरी कुरा राखिदिन्छौँ। हामी सँगै रहनु होला। मिडिया भनेको सबैको आवाज बोलिदिने, बुलन्द आवाज बोलिदिने मिडिया हो। सबैको चाहिँ आवाज बोलिदिन्छौँ हामी। हामी सँगै रहनु होला। र मैले
म चाहिँ आइहालेँ। आउँदाखेरि बेला मलाई आउनु पनि दिएन काकाले। मैले चाहिँ केही गरेको छुइनँ भन्छ नरेश भतिजा।
नरेशले चाहिँ अनि त्यो जेठको 15 गते नरेश पनि त्यहाँ गएछ, घटनामा संलग्न भएछ तपाईँको भतिजो होइन? त्यो जेठमा नै उसले भनेन यसरी मान्छे मारे गुड्डुले अनि उसको भाउजूले भनेर भनेन?
भनेन।
पछि राजेश हजमलाई यसरी मारेर चाहिँ घरमा पुर्यो है भनेर भनेन? कहिलेदेखि भन्दैछ यो कुरा चाहिँ?
यो कुरा त भर्खर यो अब गयो होइन।
पुलिसमा गएपछि कहाँनिर?
सिमलचोकमा।
सिमलचोकमा कसलाई कुरा गरेछ?
त्यो त्यही ग्याङको एउटा मान्छे रहेछ कि, अनि उनीहरूको बाउ छोराको झगडा भएको थियो अरे। अनि त्यो उसको बाउले चाहिँ मान्छेलाई सुनाएछ अरे,
ल के भनेर सुना?
त्यो मान्छे त यस्तो यस्तो छ, कुरा लुका।
हिलो बनाएको
भाइ कहाँ गयो? आउँदैन त फेरि भाइ। ओइ भाइ आउन छिटो।
यहाँ चाहिँ सब भेटिएको छ यतिखेर।
कस्तो यार
गनायो?
यहाँ सब
म त गना सुनेको छुइनँ।
गनायो क्या मैले भन्दैछु त नि, नभेटेको।
भिडियो।
यतिखेर चाहिँ अहिले राजेश हजामको शव भेटिएको छ यहाँनिर। अब यहाँबाट हामी तपाईँहरूलाई देखाउन गइरहेछौँ। यतिखेर चाहिँ अहिले शव भेटिएको छ। यहाँ तपाईँहरूले थोरै यता देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ खन्दा खन्दै पुरा लास 81 गनाएपछि यहाँ थाहा भएको छ। अब हामी यहाँबाट अझै नजिकबाट देखाउने कोसिस तपाईँहरूलाई गर्नेछौँ। यतिखेर चाहिँ शव भेटिएको छ। तपाईँले कहाँबाट हेरिराख्नु भएछ कमेन्ट गरिदिनु होला।
राजेशको शव उत्खनन गर्ने कार्य भइरहेको थियो।
दर्शकबिन, यतिखेर हामी अहिले बिरिङ खोलामा यहाँ छौँ र 4 महिना अगाडिदेखि हराएका राजेश हजामको चाहिँ यहाँ शव भेटिएको छ भने यहाँ भेटिएको छ र 2 दिनसम्म खोज्दाखेरि नभेटे पछाडि अहिले यहाँ प्रहरीद्वारा खोज्ने निकाल्न लागेको छ।
जो पक्राउ परेका थिए घटनाको आसन्दमा उनीहरूले दिएको बयानको आधारमा सुरुमा चाहिँ घरभित्र उत्खनन गरिएको थियो। त्यस पछाडि आँगनमा उत्खनन गरिएको थियो भने फेरि अभियुक्तहरूले चाहिँ बिरिङ खोलाको स्थानमा चाहिँ उनीहरूले बयान दिएपछि यहाँ उत्खनन गरिँदै।
शव भेटिसकिएको छ यहाँनिर।
भेटिँदैन, भेट्दैन, देखिएको छैन।
प्रष्ट त देखिँदैन, भिडियो खिच्दैछ।
एक मिनटसम्मको मात्रै भयो नि।
देखिएको छैन कि
लास चाहिएन, हामी लास हाल्नु पनि पाइएन नि त।
के हो के लाइभ भयो भन्छ केटा।
पछाडि पनि घुमाइदिनु, मान्छे पनि देखाइदिनु, सबै गइदियो हाम्रो होइन।
यसमा चाहिँ एक टुक्रा भेटाएको छ, क्लियर नआउँदो रहेछ।
जनप्रतिनिधि जनप्रतिनिधि जानु जनप्रतिनिधि आउनुभयो, जनप्रतिनिधि
ओइ भाइ मिस्टर मिस्टर जो जाने होइन।
जनप्रतिनिधिको उडाएको छ।
यतिको भए पनि हुन्छ, त्यसो भए पनि ल यतिको जाँदैन होला। अनि अहिले तपाईँहरूलाई
लास्ट के हो अरे? टाउको देखियो, टाउको देखियो, प्लास्टिक देखियो, प्लास्टिक देखियो, प्लास्टिक। टाउको भेटिएछ, टाउको भेटिएछ गाइस।
टाउको भेटाएको छ गाइस। टाउको भेटायो गाइस।
नबिग्रिने कपाल त्यो हो कि कपाल केही नै बिग्रिँदैन।
कतापट्टि केटाको बाउ बाँध्ने कि मर्ने चाहिँ? केटाको बाउ चाहिँ यो मर्नेको बाउ चाहिँ।